असनको रातो सारी चारापाङ्ग्रे गाडी। यस्तै अहिले असन इन्द्रचोक बजार घुमघाम र यो भनेको चाहिँ देशकै एउटा चाहिँ महत्त्वपूर्ण व्यापारिक हब रहेको छ। परापूर्वक मध्यकालभन्दा पहिलादेखि नै यहाँ चाहिँ व्यापारिक जमघट, व्यापारिक मेलाको एउटा केन्द्र, एउटा बजार थियो र तिब्बतसम्मको व्यापार, काठमाडौँदेखि तिब्बतसम्मको व्यापार पनि असन इन्द्रचोक बजार भित्रैबाट गरिन्थ्यो भन्ने चाहिँ एउटा भनाइ छ। र असनमा नुनदेखि लिएर सुनसम्म सम्पूर्ण कुराहरू चाहिँ यहीँ नै पाइन्छ। यहाँ पुराना घरहरू र विश्वकै उत्कृष्ट कलाकृतिमा यहाँ पर्दछ, जो एउटा चाहिँ मध्यकालको चाहिँ एउटा मध्यकालीन मल्लकालीन झलकहरू चाहिँ यहाँ पाइन्छ। असन इन्द्रचोक बजार आफैमा चाहिँ एकदम चाहिँ बढी चाहिँ बिजी हुने चाहिँ ठाउँहरू हुन्। त्यस कारणबाट चाहिँ यहाँ थोरै यो राजनीतिक पार्टीका जुलुसहरू निकाल्न पर्यो भने यहाँबाट मिसाउने गरिन्छ र त्यसै नै यो ठाउँ अब सबैतिरबाट ओहोरदोहोर गर्ने, एउटा किनमेल गर्ने ठाउँ रहेको छ। चाहे नेपालको चाहिँ पूर्व मेची होस् चाहे पश्चिम होस्, असन बजार भनेको चाहिँ देशको एउटा चाहिँ व्यापारिक, एउटा चाहिँ मौलिक सांस्कृतिक एउटा केन्द्रबिन्दु, व्यापारिक केन्द्रबिन्दु र किनमेल गर्ने ठाउँ रहेको छ। र काठमाडौँ उपत्यकामा पनि अरू ठाउँतिर जति सामान सस्तो भए तापनि कम्पेरिजन रूपमा असन इन्द्रचोकमा सामान नकिनिकन मानिसहरूलाई धितै मर्दैन। त्यस कारणबाट घुमघामको लागि तपाईँहरू जहिले जानुहोस्, आज जानुहोस्, भोलि जानुहोस्, पर्सि जानुहोस्, त्यहाँ एउटा चाहिँ चाडपर्व, कहीँ कतैको चाडपर्व वा मेला त लागेन भन्ने एउटा चाहिँ भान हुन्छ। र यहाँ असन बजारबाट भित्र बसन्तपुर दरबार चाहिँ अब त्यसलाई चाहिँ हनुमान ढोका, अब साततले दरबार आदि सम्पूर्ण कुराहरू त्यहाँ रहेको छ। र पहिला चाहिँ अब हिप्पी एउटा चाहिँ हिप्पीकालीन समयमा जो चाहिँ एउटा ट्राभलर्स जसले यहाँ असन इन्द्रचोकभन्दा पर रहेको चाहिँ हिप्पी स्ट्रिट भनिन्छ बसन्तपुर, त्यहाँ चाहिँ एउटा जमाती लाने गर्थ्यो 1980 बेलातिर चाहिँ। र पछि सरकारले चाहिँ नेपालमा एउटा गाँजा ब्यान गरेदेखि चाहिँ त्यो ठाउँमा चाहिँ टुरिस्टहरूको चाहिँ चहल पहल साह्रै कम भएको हो र हिप्पीहरूको चाहिँ वासस्थान अलि चाहिँ पातलिएको हो। त्यही पनि एउटा चाहिँ ऐतिहासिक एउटा हिप्पी स्ट्रिट त्यहाँ नजिक रहेको छ। र काठमाडौँको चाहिँ कलाकृति मल्लकालीन समयमा रहेका विभिन्न किसिमका चाहिँ कलाकृतिहरूले सुसज्जित र त्यसले अहिले चाहिँ विश्व सम्पदा सूचीमा नम्बर 1 स्थान रहन सफल भएको छ, जो चाहिँ हाम्रो चाहिँ असन इन्द्रचोक महाबौद्ध न्यु रोड नजिकै पर्दछ। यो दरबार स्क्वायर भनिन्छ यसलाई चाहिँ अङ्ग्रेजीमा। र यहाँका अद्वितीय कला नमुनाको लागि विश्वभरिबाट चाहिँ मान्छेहरू चाहिँ हेर्न आउने गर्दछन्। र हामी यता नजिक बस्नेहरूलाई के समयको लागि यो चाहिँ नजिकको तीर्थ हेला भने जस्तो लाग्दछ, तर यहाँ जस्तो अद्वितीय चाहिँ एउटा कलाकृति, एउटा मौलिकताले भरिएको चाहिँ एउटा होइन अब चाहिँ कला अन्यत्र नेपालमा भन्दा यहाँ नै पाइन्छ। त्यस कारणबाट यसलाई चाहिँ कलाको चाहिँ एउटा केन्द्र अथवा राजधानी भनी पनि। त्यस्तै गरेर चाहिँ भक्तपुर, पाटनको चाहिँ मङ्गल बजार पनि चाहिँ मानिसहरू चाहिँ एकदम जमघट हुने ठाउँहरू हुन्। प्रायः जसो ललितपुरतिरका चाहिँ मानिसहरू पाटनको मङ्गल बजार जो चाहिँ कृष्ण मन्दिर नजिकै रहेको छ, त्यो पनि एउटा चाहिँ पाटनमा वास्तवमा चाहिँ एउटा मेटल कला जो मूर्तिकलामा चाहिँ विश्वमा एकदम अग्रणी स्थानमा रहेको छ। अब काठमाडौँमा चाहिँ अब सम्पूर्ण कुराहरूको चाहिँ एउटा चाहिँ हब्स भएको कारणबाट सबै क्षेत्रका चाहिँ एउटा व्यापारीहरू जसले चाहिँ आफ्नो चाहिँ मौलिक हस्तकला चाहिँ यहीँ ल्याएर बिक्री गर्ने गर्दछन्। र हामीले यहाँ देखिरहेका छौँ र बसन्तपुर जो चाहिँ अब चाहिँ यहाँ काठमाडौँ दरबार स्क्वायर हनुमान ढोका आसपासको ठाउँहरू जहाँ त्यहाँ हामीले देख्न सक्छौँ यो चाहिँ युरोपियन शैली होइन, युरोपियन क्लासिकल डिजाइन रहेको छ, जो जङ्गबहादुर विदेशबाट फर्केपछि भित्राएको चाहिँ एउटा बाहिरको चाहिँ आगन्तुक कलाकृति हो। र अरू सम्पूर्ण चाहिँ गजुर भएका मन्दिरहरू, टुँडालहरू, सम्पूर्ण देवताको मन्दिरहरू, त्यहाँ ड्रमहरू जे जति छन् ती सम्पूर्ण चाहिँ एउटा मल्लकालीन जो समयलाई चाहिँ हामीले चाहिँ कलाको चाहिँ स्वर्णयुग भनेर यो चिनिने गरिन्थ्यो। एउटा विक्रम अब चाहिँ 19 त्योभन्दा पनि चाहिँ 16औँ 17औँ शताब्दीतिरको कुराहरू हुन्। 16औँ शताब्दीतिरको धरोहर अहिलेसम्म पनि चाहिँ यो नागरिक, यो स्थानीय नेवारी समुदायहरूले चाहिँ त्यस्तै कलाकृतिहरूलाई फेरि चाहिँ पुनर्जागरण अथवा चाहिँ जीर्णोद्धार गर्न सक्ने कलाकारहरू अझै पनि चाहिँ काठमाडौँमा रहेका छन्। त्यसैले त भक्तपुरबाट चाहिँ बाहिरका चाहिँ भवनहरू, पुरानो चाहिँ एउटा आर्कियोलोजिकल पुरातात्विक किसिमका चाहिँ वस्तुहरूको मर्मत गरे परेमा भक्तपुरका कालीगढहरू जाने चलन छ र भक्तपुरले अहिलेसम्म चाहिँ आफ्नो मौलिकतालाई चाहिँ जोगाएर राखेको चाहिँ भन्ने गरिन्छ। अब यहाँ चाहिँ जयप्रकाश मल्ल जस्ता शासकहरूले चाहिँ यहाँ शासन गरेका थिए र जो पृथ्वीनारायण शाहले चाहिँ आक्रमण गर्नुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ एकदम चाहिँ आफ्नै हिसाबले चाहिँ यो काठमाडौँ उपत्यकाको तिनवटा चाहिँ राज्यमध्येमा एकवटा राज्य चाहिँ यहीँ राज्यको राजधानी चाहिँ यहीँ काठमाडौँ दरबार वरिपरि रहेको थियो। त्यस कारणबाट यसलाई काठमाडौँ दरबार स्क्वायर पनि भनिन्छ। र उतातिर हामीले यहाँ देखेका छौँ पहिला, अहिले चाहिँ मोडर्नाइज भएको, तर यो चाहिँ हिप्पी स्ट्रिट हो, जो साततले दरबार अगाडि रहेको छ। त्यहाँ अहिले पनि चाहिँ एकदम चाहिँ हिप्पीहरू जो चाहिँ कान छेडेका हुन्छन्, अब लामो कपाल पालेका हुन्छन्, म्युजिकतिर म्युजिकहरू बजाएका हुन्छन्। र एउटा चाहिँ पहिला हिप्पी ट्रेलबाट काठमाडौँसम्मको यात्रा एउटा सिल्क रोडबाट अथवा हिप्पी ट्रेलबाट गर्ने गरिन्थ्यो। र तिब्बतका व्यापारीहरू चाहिँ यहाँ नुनको व्यापार, सुनको व्यापार गर्दथे। यहाँका चाहिँ नेवारी प्रधानहरू अहिले चाहिँ महाबौद्ध चाहिँ ठाउँ चिनबाट चाहिँ उत्पादित भएका वस्तुहरू सङ्घाई, चिनको चाहिँ ठुला सहरहरूबाट उत्पादन भएका वस्तुहरू बेच्ने चाहिँ एउटा हब रहेको छ र यहाँबाट सम्पूर्ण नेपाल अथवा इन्डियामा चाहिँ डिस्ट्रिब्युसन हुने गरेको छ। र अब काठमाडौँ एउटा तिब्बतसँग पहिला व्यापारिक र इन्डियासँग पहिला चाहिँ व्यापारिक कुराहरू चाहिँ एउटा जोडिने मेन हब।